5 दिन पछाडि आज स्थगित भएको बैठक थियो। त्योभन्दा अगाडि 5 दिन अगाडि त्यो बैठक चाहिँ आज चाहिँ कार्यसूचीहरूमा प्रवेश गर्ने गरी प्रारम्भ भएको थियो। तर हामीले विगतदेखि राख्दै आएको मुलुकको अस्मिता, मुलुकको राष्ट्रियता प्रतिको जुन प्रश्न थियो, त्यो प्रश्नको जवाब संसदमा सम्बद्ध निकायबाट अथवा सम्माननीय प्रधानमन्त्रीबाट नआएको हुनाले हामीले फेरि आज पनि मुलुकभन्दा ठुलो केही होइन, बजेटको विषय त्यस पछाडि गरौँ न, पहिले मुलुक रहनु पर्यो र मुलुकका सीमाहरू सुरक्षित रहनु पर्यो भन्ने आधारले हामीले चाहिँ नि विरोध जनायौँ र अहिले बैठक स्थगित भएको अवस्था छ।
तपाईँहरू विरोध जनाउँदै गर्नुहुन्छ, सत्तापक्ष छाती ठोकेर संसद पेलेर लान्छ, तपाईँहरूको आवाजै नसुनिएको हो के लाग्छ?
होइन, अहिले त्यो अवस्था छैन। हामीले अत्यन्तै संवेदनशील रूपबाट प्रतिपक्षी सबै दलहरू एक भएर चाहिँ नि देशको निम्ति, राष्ट्रका निम्ति चाहिँ नि आफ्ना आवाजहरू राख्यौँ र अहिले पछिल्लो समयमा सत्ताधारी पार्टीका सभापति ज्यू चाहिँ इन्डिया भ्रमणबाट आउनु भएपछि एउटा सर्वदलीय मिटिङको आयोजना पनि भयो। त्यस हिसाबले अवरुद्ध संसदलाई अगाडि बढाउनको निम्ति एउटा पहलको रूपमा हामीले त्यसलाई सकारात्मक रूपमा ग्रहण गरेका छौँ। तर त्यो मिटिङमा निष्कर्ष नआइसकेपछि त्यो निष्कर्ष नआइन्जेलसम्मको लागि हामीले फेरि संसदमा हाम्रो विरोधका आवाजहरू छँदैछन् र अहिले संसद अवरुद्ध अथवा स्थगित भएको अवस्था छ।
अघिल्लोचोटि संसदमा विरोध गर्दै गर्दा तपाईँ छाती ठोकेर जाँदै हुनुहुन्थ्यो अगाडि, कोसँग लड्न जान लाग्नु भयो?
लड्न गएको होइन, जनताका आवाजहरूलाई र संसदीय गरिमा र मर्यादालाई कायम राख्नका निम्ति सभामुखजीको ध्यानाकर्षण गराउनका निम्ति त्यो गर्नुपर्ने भयो।
ध्यान आकर्षण गराउन छाती ठोक्नै लड्नै पर्ने हो?
छाती ठोकेको छैन। संसदीय मर्यादा अन्तर्गत हामीले चाहिँ नि आफ्ना आवाजहरू राख्ने हो। त्यो आवाजहरूलाई मर्यादित रूपबाट सभामुखज्यू समक्ष हामीले ध्यानाकर्षण गराउँदा सभामुखज्यूको ध्यानाकर्षण नभएको परिस्थितिमा हामीले त्यो अवस्था सिर्जना गर्नुपर्ने भयो।
यो अवस्था अझै सिर्जना हुन्छ कि बन्द हुन्छ, कसरी जानुहुन्छ अझै?
होइन, त्यो त अब सरकारको भूमिकामा निर्वाह गर्दछ। त्यो सरकार भनेको एउटा पार्टीको, एउटा दलको मात्रै सरकार होइन। सरकारमा बसिसकेपछि र सबै जनताको अभिभावकको रूपमा सबै पार्टीहरूको चाहिँ नि सरकार हो। यस कारणले गर्दाखेरि जनताले आफ्ना विचारहरू, आफ्ना चाहिँ समस्याहरू, आफ्ना चाहिँ नि प्रश्नहरू राख्दै गर्दा सरकार जवाफदेही बन्नुपर्छ भन्ने हाम्रो एकदम आधारभूत चाहिँ नि माग हो।